नमस्कार। कृषि र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हप्ताभरिको मौसमी अवस्थाका साथै यो बेला कृषि कर्मका लागि आवश्यक महत्त्वपूर्ण जानकारी तथा विज्ञका सुझावहरूलाई हामीले बुलेटिनमा समेटेका छौँ। सुरुमा मौसम।
देशका पश्चिमी भूभागमा साताको अन्त्यतिर आंशिकदेखि सामान्य बदली रही पश्चिमी हिमाली भेगका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने देखिन्छ भने पश्चिमी पहाड र तराईका भूभागमा हल्का वर्षा हुने सम्भावना रहेको छ। देशका मध्य र पूर्वका अधिकांश भूभागमा सामान्यतया मौसम सफा रहनेछ। देशभर न्यूनतम र अधिकतम तापक्रम घट्नेछ।
अब कृषि।
तराईका जिल्लाहरूमा मुसुरो बालीमा स्टेमफाइलम डडुवा रोगको प्रकोप देखिन सक्ने हुँदा नियमित अनुगमन गर्नुहोस्। आगामी साताको मौसम आलु र गोलभेडामा लाग्ने डडुवा रोगको लागि अनुकूल रहने भएकोले व्यवस्थापनका लागि सेक्टिन 2 ग्राम प्रति लिटर पानीमा मिसाई 8 देखि 10 दिनको फरकमा 2-3 पटक सम्पूर्ण बोट भिज्ने गरी पानी नपरेको समयमा छर्नुहोस्। बिउ उत्पादनको लागि रोपिएको मुला र रायो बालीमा अल्टरनेरिया पात थोप्ले रोग लाग्ने सम्भावना भएकोले नियमित अनुगमन गरी व्यवस्थापनका उचित विधिहरू अपनाउनुहोस्। भन्टाको डाँठ र फलमा लाग्ने गवारो व्यवस्थापनको लागि गवारोको कारण ओइल्याएका मुन्टा, पात तथा फल टिपी करिब 1 फुट गहिरो खाडलमा पुर्ने वा जलाउने गर्नुहोस्। प्रकोप ज्यादा भएमा क्लोरान ट्रानिलिप्रोल कोराजेन 18.5% इसी 0.2 ml प्रति लिटर पानीमा मिसाई पानी नपरेको बेलामा छर्नुहोस्। तराईका जिल्लाहरूमा चिसोका कारण केराको गुबो मर्ने, डढ्ने, कुहिने र पसाउन लागेको बुङ्गो बाहिर निस्कन नसक्ने समस्या देखिन सक्छ। यस्तो समस्या ठन्डी, कुहिरो, अति चिसोको कारणले हुन सक्ने भएकोले बुङ्गोलाई सेतो प्लास्टिकले बेर्नुहोस्। तराई र बेसी क्षेत्रमा बिउको लागि लगाइएको आलुबालीको अवस्था हेरी रगिङ वा हाल्मपोलिङ गर्नुहोस्। पश्चिमी उच्च पहाडी तथा हिमाली क्षेत्रमा साताको अन्त्यतिर हल्कादेखि मध्यम हिमपात हुन सक्ने भएकोले उक्त ठाउँहरूमा पशु वस्तुहरूलाई चिसोबाट जोगाउनुहोस्। जाडोको समयमा कुखुरालाई दिइने दानाको मात्रा बढाउनुहोस् र खोरमा तापक्रम कम भएमा विद्युतीय चिम वा हिटर वा भकारी चुलोको प्रयोग गर्नुहोस्। साथै खोरमा भएको एमोनिया ग्यास निकासको व्यवस्था गर्नुहोस्। आइमेरिया प्रजातिका परजीवीको सङ्क्रमणद्वारा रेनबो ट्राउट माछामा कक्सिडियोसिस रोगको प्रबल सम्भावना हुने भएकोले यो रोगको प्रभावलाई न्यूनीकरण गर्न टोलट्राजुरिल 7 मिलिग्राम प्रति केजी माछाको वजनको अनुपातमा दानामा मिसाई लगातार 30 दिनसम्म खुवाउनुहोस्।
कृषि र पशु सम्बन्धी कुनै पनि जिज्ञासाको लागि पैसा नलाग्ने नाकको फोन नम्बर 1135मा हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोन गरेर पनि सल्लाह र सुझाव लिन सक्नुहुनेछ। साथै स्क्रिनमा देखिएको वेबसाइटबाट पनि थप जानकारी लिन सक्नुहुनेछ। यो हप्तालाई कृषि र मौसम सम्बन्धी जानकारी यति नै। नमस्कार।